नमस्कार, आज म झापाको भद्रपुरमा छु र यस भद्रपुरमा आज म यहाँहरूसँग एकजना यस्तो व्यक्तित्वसँग कुरा गर्न गइरहेको छु जसले मेची बहुमुखी क्याम्पसमा कानुन संकायमा 3 दशकसम्म अध्यापन गर्नुभएको वरिष्ठ अधिवक्ता, आजभन्दा 10 वर्ष अगाडि वरिष्ठ अधिवक्ता हुनुभएको, न्यायाधीशको प्रस्ताव आउँदा पनि स्वतन्त्र रूपमा कानुन व्यवसायीकै रूपमा मात्रै काम गर्छु भनेर अहिलेसम्म पनि स्वतन्त्र कानुन व्यवसायमा कार्यरत वरिष्ठ अधिवक्ता दामोदर सापकोटाज्यूसँग म आज उहाँकै निवासमा उहाँका कानुनी क्षेत्रमा उहाँले हासिल गर्नुभएका अनुभवहरू, कलेजमा एक प्राध्यापनको क्रममा उहाँले प्राप्त गर्नुभएका अनुभवहरू र यो लामो कानुन व्यवसायको जीवनमा प्राप्त गर्नुभएका अनुभवहरू, साथै अहिलेको परिस्थितिमा नेपालको न्यायालय, न्याय प्रणाली, यसमा रिलेटेड कानुन व्यवसायको स्थिति, झापाको स्थिति, समग्र देशको स्थिति के कसरी अनुभूति गरिराख्नु भएको छ भन्ने विषयमा एक सम्मानित व्यक्तित्वसँग आज यस भद्रपुरमा म उहाँकै निवासमा आएर छोटो कुराकानी गर्न लागिरहेको छु। म सर्वप्रथम उहाँलाई स्वागत गर्न चाहन्छु। तपाईँले चाहिँ मेची क्याम्पसमा हो कानुन पढाउनु भएको?
हो।
मेची बहुमुखी क्याम्पस भनेर चर्चित क्याम्पस होइन त्यो चाहिँ?
करिब करिब मैले 30 वर्ष करिब मेची क्याम्पसमा अध्यापन गरेँ।
त्यतिखेर चाहिँ आइएल बिएल दुइटै थियो?
दुइटै थियो। सुरुमा आइएल थियो, पछाडि हामीले नै प्रयत्न गरेर बिएल पनि ल्यायौँ। पछाडि के भयो भनेदेखि मेची क्याम्पसमा BA 5 years course, 3 years course दुईवटा बनायो टियुले। त्यो 3 वर्ष कोर्स चाहिँ नि डिप्लोमा अथवा बिएल सुरु भएपछि 2 वर्षमा एमए गर्न थाले मान्छेले, एमए गर्न 2 वर्ष लाग्ने भयो। बिएल गर्ने चाहिँ त्योभन्दा तल्लो तहको डिग्री गर्ने चाहिँ 3 वर्ष लाग्ने हुनाले अनि फेरि प्लस टूको लहर आयो कि झापामा देशैभरि प्लस टू खुलै मास्टर डिग्री गर्ने बित्तिकै उता जागिर पनि पाउने भएको हुनाले लको पढाइ चाहिँ अलिक पपुलर भएन। नभएर अब अरू विषयको मास्टर डिग्री चाहिँ नै चल्यो, ल चाहिँ नि स्थगन गर्नुपर्ने अवस्था आयो।
ए, त्यो फेज आउट हुनुभन्दा अगाडि नै
हो, त्यो अवस्था आएको थियो।
अहिले पनि त्यहाँ पढाइ कानुनको अहिले हुँदैन छैन।
हुँदैन अहिले
तपाईँ त्यो लामो समय कानुन पढाउँदाखेरि प्र्याक्टिस, त्यतिखेर प्र्याक्टिस पनि सँगै गर्दै हुनुहुन्थ्यो। कस्तो थियो त्यो कानुनको पढाइमा चाम कति, मान्छेहरूको आकर्षण कति थियो त्यतिखेर?
दुइटै थियो। म यहाँ मेची क्याम्पसमा पढाउन आउँदाखेरि एउटा सेक्सनमा 125 जनासम्म विद्यार्थीलाई पढाएँ मैले। 3टा 4टासम्म सेक्सन थिए भने कानुनको चाहन राम्रो थियो। पछाडि यो बिए पास गरेर बिएल गर्ने जुन कोर्स ल्यायो, सिएल फेज आउट गरिसकेपछि चाहिँ नि यो घट्दो क्रममा गयो। नभए सिएल हुँदाखेरि चाहिँ राम्रो थियो।
तपाईँ आफूले चाहिँ कानुन कहाँ पढ्नुभएको?
मैले काठमाडौँ र राजविराज, नेपाल ल क्याम्पसबाट बिएल गरेँ, राजविराजबाट सिएल।
ए, अनि त्यस पछाडि झापा फर्किनु भयो कि काठमाडौँमै वकालत गर्नुभयो?
मैले एक वर्ष काठमाडौँमा वकालत गरेँ, त्यहाँबाट राजविराज गएँ। राजविराज चाहिँ म कलेजमा पढाउन गएँ। पढाउन जाँदा उहाँ मेरो साथीभाइ थुप्रै, मैले पढेको पनि थिएँ, मेरो पुरानो साथीभाइ त्यहाँ प्र्याक्टिसमा पनि थिए, त्यहाँ प्र्याक्टिस पनि गरेँ, पढाएँ पनि। अनि पछाडि मेची क्याम्पसमा आएँ।
लामो समय मेची क्याम्पस पढाउनु भएछ। तपाईँ यो कानुन क्षेत्रमा चाहिँ के भनिँदो रहेछ भने प्र्याक्टिसनर लयर र एकातिर ल पढेपछि प्र्याक्टिसनर लयर हुने, अर्को न्याय सेवातिर जाने कर्मचारी हुने, सरकारी वकिल हुने होइन, अब न्यायाधीश हुने, अर्को लाइन भनेको चाहिँ अब एकाडेमिक पढाउने, टिचिङमा मात्रै धेरै समय खर्च गर्ने, प्र्याक्टिसमा कम गर्ने हुँदो रहेछ। यो दुई तिनवटा जुन विधा छन् नि कानुन पढेका उसमा तपाईँले दुईटामा त अब अनुभवै गर्नुभयो, एउटा पढाउने टिचिङमा पनि।
यस्तो के हो,
यसमा तपाईँको अलि रमाइलो चाहिँ एज अ प्र्याक्टिसनर लयर या वकिल हुँदा हुन्थ्यो या कलेज पढाउँदा, त्यो दुइटालाई कम्पेयर गर्दा चाहिँ कुन चाहिँ अलिक रमाइलो लाग्यो तपाईँलाई?
मेरो हिसाबमा कलेजमा बढी मैले मेहनत गर्नु पर्थ्यो। कतिपय साथीभाइहरू डायरी मेन्टेन गरेर त्यसैलाई चाहिँ पोहोर साल तयार गरेको, 10 वर्ष अगाडि तयार गरेको डायरी लेखाएर के गरेर पढाउँथ्यो। मैले त्यसरी कहिले पढाइनँ। म राति आफूले तयारी गरेर बिहान गएर विद्यार्थीलाई पढाउने हो। त्यसो हुँदाखेरि मैले वकालतमा पनि मेहनतै गरेँ, आफ्नो पेसामा अध्यापनमा पनि मेहनतै गरेँ। त्यसो हुँदाखेरि चाहिँ नि प्र्याक्टिसमा पनि मलाई यो प्राध्यापन पेसाले मद्दतै गर्यो। एकाडेमिक प्र्याक्टिस गरिसकेपछि त्यसले प्र्याक्टिसमा पनि मद्दतै गर्ने हुनाले मैले दुइटै पेसा चलाउन मलाई गाह्रो भएन। फेरि अर्को रमाइलो कुरा के भइदियो भनेदेखि मेची क्याम्पसको कानुन बिहान थियो, दिउँसोको समय एनफ थियो मलाई प्र्याक्टिस गर्न। त्यसो हुँदा पनि अब त्यो सजिलो भयो र प्र्याक्टिस मैले छोड्नु परेन।
अहिले तपाईँ एक्टिभली प्र्याक्टिसमा हुनुहुन्छ?
छ रेगुलर छ।
वरिष्ठ हुनुभएको कति वर्ष अगाडि? धेरै अगाडि होला, 10 वर्ष जति भयो
10 वर्ष करिब। गोपाल पराजुलीको पालामा
वरिष्ठ हुनुभएको। झापाको त्यतिखेरको बेलाको मैले चाहिँ यो तपाईँलाई यो क्वेसन किन सोध्दैछु भने झापाको त्यस बेलाको कानुन व्यवसाय अनि मुद्दाहरू समाजका के कस्ता विवादहरू बढी आउँथे, सायद जग्गा जमिनका बढी आउँथे होलान्, अहिले अर्कै प्रकृतिका विवादहरू झगडाहरू बढी आउँछन् होला। मैले यो किन सोधेको भने त्यस बेलाको समाज कस्तो रहेछ र झापामा त्यतिखेरका मुद्दा मामिला के कस्ता आउँथे भनेर त्यो मुद्दा मामिलाको मार्फतबाट मैले समाज बुझ्न खोज्दा झापामा सुरु सुरुमा पञ्चायतकालमा तपाईँहरूले लडेका मुद्दा के कस्ताहरू आउँथे?
यसो यस्तो हामी जेनरली दुई किसिमका मुद्दा लड्थ्यौँ। पञ्चायतले पञ्चायत इतर शक्तिलाई चाहिँ नि लगाएका मुद्दाहरू हाम्रो प्राथमिकतामा हुन्थ्यो, बिना पैसा। त्यतिखेरको झापाको प्र्याक्टिस भनेको करिब करिब समाजसेवा थियो। हामीले कमाउ पैसाको रूपमा हेऱ्यौँ, मैले कहिले पनि हेरिनँ आजसम्म पनि यो पेसालाई मैले कमाउने माध्यमको रूपमा कहिले लिँदै लिइनँ। मेरा सिनियरहरू जतिखेर म यहाँ वकालतमा आएँ, मेरा सिनियरहरू पनि यही मान्यतामा थिए। अझ नेपाल अधिराज्यमा नभएको प्र्याक्टिस तपाईँले झापामा देखिन्थ्यो। त्यसैले झापाको प्र्याक्टिसलाई चाहिँ बाहिरका कानुन व्यवसायले उच्च आदरका साथ हेर्थे। जस्तो तपाईँलाई म उदाहरण दिन्छु, सरकारवादी मुद्दामा प्राइभेट वकिलले बहस पैरवी गर्दैनथे वादी पक्षबाट। हाम्रो मान्यता के थियो त्यतिखेर, किन नगर्ने त भन्दा के मान्यता थियो भने कानुन व्यवसायीले पैसा खाएर मान्छेलाई थुनाउनु हुँदैन। हाम्रो पेसा व्यवसाय भनेको चाहिँ सरकारबाट, राज्यबाट, शक्तिबाट पिल्सिएका, थिचिएका, हेपिएका मान्छेलाई न्याय दिलाउने हो, इन्साफ दिलाउने हो। त्यसकारण हामीले पैसा खाएर मान्छे थुनाउनु प्रयोग गर्नु हुँदैन कानुन व्यवसायले भन्ने मान्यता राख्थ्यौँ। र मेरो जीवनमा अब त्यसलाई राम्रो पक्ष भन्नुहोस् नराम्रो भन्नुहोस्, मैले सरकारवादी मुद्दामा सरकारको पक्षबाट आजसम्म मैले एउटा पनि बहस पैरवी गरेको छुइनँ। मेरो बहसको जीवन नागरिकको स्वतन्त्रताको पक्षमै मैले चाहिँ लगाएँ, आजसम्म त्यसैमा म कायम छु।
त्यसरी एउटा चाहिँ व्यवस्थाले दुःख दिएका मान्छेहरूको बारेमा तपाईँहरू मुद्दा लड्नुभयो,
अनि झापामा म आउँदाखेरि सामान्यतया त्यो समाजको प्रतिबिम्ब पनि हो, तीन किसिमका मुद्दा मात्रै प्राय हुन्थे। एउटा जग्गा खिचोला, जग्गा जमिनसँग सम्बन्धित, अर्को चाहिँ अंश मुद्दाहरू, अनि त्यो व्यवस्थाले दुःख दिएका मान्छेहरूको पोलिटिकल पार्टीहरूको विरुद्धमा लाग्ने अन्य किसिमका मुद्दाहरू,
राजकाज लगायतका
धेरै जसो राजकाजै हुन्थ्यो।
जग्गा जमिनको मुद्दाहरूमा चाहिँ मोही पीडित मोहीहरू आउँथे।
मोही निष्कासनका मुद्दा, मोही कायम मुद्दा, हक कायम मुद्दा, यस्तै मुद्दाहरू हुन्थे। अझ पहिला त्योभन्दा पहिला चाहिँ तपाईँलाई एउटा झापाको एउटा नराम्रो पक्ष नालिस पास भन्ने व्यवस्था थियो। नालिस पास भनेको कसरी बुझ्नुहोस् भन्दाखेरि अहिले त यो प्र्याक्टिसै छैन। तपाईँले कसैलाई ऋण दिनुभयो, ऋणीले पैसा तिरेन भने नालिस गरेर उसको जग्गा पास गरेर लिने चलन थियो, त्यसलाई नालिस पास भनिन्थ्यो। यो चाहिँ धेरैलाई उठीबास लगाए। पछाडि सरकारले यो कुरा बुझेपछि कानुन संशोधन गर्यो, यो व्यवस्था छैन अहिले। पहिला त यो थियो, यो मुद्दा प्रशस्त थियो।
जनसङ्ख्याको हिसाबले त एकदमै पातलो थियो होला।
होइन
अब जनसङ्ख्या यो झापामा कहिले बढेको यो?
होइन, जनसङ्ख्या त अब त्यो समाजको अनुपातमा ठिकै हो। झापा बाक्लै बसोबास भएको उसमा आउँथ्यो। म यहाँ आउँदाखेरि म 2000 कति सालमा भन्नुहुन्छ भने 18 सालमा झापा आएको पहाडबाट होइन। राम्रै बजारहरू थिए झापामा, धुलाबारी, काँकरभिट्टा, शनिश्चरे, भद्रपुर, गारामुनि, अनारमुनि, बस्ती राम्रै थियो, पपुलेसन थियो। तर त्यो के हुँदो रहेछ भनेदेखि कानुन भनेको पनि समाजको एउटा चरित्र मेन्टेन गर्ने मात्रै हो, प्लेटफर्म मात्रै हो। त्यतिखेरको समाजले जे मान्यता बोक्छ त्यही अनुसारको कानुन बन्ने हो, होइन? हिजो पृथ्वीनारायण शाहको पालामा जस्तो कानुन थियो अहिले यति कानुन छैन। पञ्चायतकालमा जुन कानुन थियो अहिले छैन। अहिले जे कानुन तपाईँ हामी राम्रो कानुन भनेर लागू गरिरहेका छौँ, अबको 20 वर्ष पछाडि जानुभयो भने त्यो चाहिँ असान्दर्भिक हुनसक्छ। त्यो समाजमा आएको परिवर्तन सँगसँगै मुद्दा मामिला पनि परिवर्तन हुँदै जान्छ, नागरिकको चिन्तनमा पनि परिवर्तन हुँदै जान्छ, होइन? त्यसैको प्रतिबिम्ब अदालतमा मुद्दा मामिला न्याय सबैतिर पर्छ।
अनि जस्तो तपाईँको आफ्नो स्पेसल पढाउँदाखेरि कुन सब्जेक्टहरू बढी पढाउनु भयो, होइन, जस्तो तपाईँको रुचिको अब यो क्रिमिनल
रुचिको चाहिँ मेरो क्रिमिनल ल हो, तर मैले अब के भने जिम्मेवारी अवश्य म सुरुदेखि नै सहायक क्याम्पसी भएँ। अरू साथीभाइले नपढाएको विषय पढाउँथेँ म, त्यसो हुँदा मैले धेरै विषय पढाएँ।
सम्पत्ति कानुन पढाउनु भयो, प्रमाण कानुनहरू।
म जुरिस्प्रुडेन्स पनि पढाएँ, क्रिमिनल पनि पढाएँ, सम्पत्ति सम्बन्धी पनि पढाएँ, कन्स्टिट्युसन पनि पढाएँ, कन्ट्र्याक्ट कम्पनी जम्मै पढाएँ मैले। अझ पछाडि ल फेज आउट भयो जस्तो मैले कमर्सको कम्पनी कानुनी पढाएँ, कमर्सियल ल नै पढाएँ धेरै वर्ष।
अहिले चाहिँ एकैचोटि मैले त्यो पञ्चायतकाल र अहिले रिलेट गर्दाखेरि अहिले यतिखेर चाहिँ झापामा कस्ता खालका मुद्दाहरू बढी, साइबर सम्बन्धी हो या अरू?
अहिले तीन किसिमका मुद्दा बढी छन्, एउटा लागु औषध, सम्बन्ध विच्छेद र अंश सम्बन्धी। अंश पनि प्रायः श्रीमतीले श्रीमानसँग अंश लिने, बाउ छोराको भन्दा पनि लोग्ने स्वास्नी बिचको सम्बन्ध विच्छेद र अंश चाहिँ बढी छ।
तपाईँले इन्ट्रेस्टिङ कुरा गर्नुभयो, स्थानीय पालिकाहरूमा उपमेयरहरूलाई सोद्धा पनि यो पारिवारिक झैझगडाका कुराहरू एकदम बढेको भन्ने आउँछ, लागु औषधको पनि असाध्यै धेरै कुराहरू आउँथ्यो। ठ्याक्कै अहिले तपाईँले जुन कुराहरू भनिराख्नु भएको छ यसले चाहिँ समाजको प्रतिबिम्ब बताए जस्तो लाग्यो मलाई। के अहिले समाज अलि अनैतिक र विशृङ्खल हुँदै गएको हो?
हो, यो किन पनि म भन्छु भनेदेखि म यहाँ 42 सालमा वकालत गर्न आउँदाखेरि करिब करिब 10 वर्ष पहिलो फेज मैले 10 वर्ष वकालत गर्दा एउटा मात्रै सम्बन्ध विच्छेद मुद्दा लेखेँ 10 वर्षमा मेरो प्र्याक्टिसिङ क्यारियरमा। त्यो बाध्यताले गर्नु परेको सम्बन्ध विच्छेद। सम्बन्ध विच्छेद गरे यो आइबी आएको अरे भनेर अदालतको कर्मचारी खासखुस गर्दै क्या कानी खुसी गर्दै हामीलाई यो आइबी चाहिँ सम्बन्ध विच्छेद गर्न आएको अरे वकिल साहब भनेर कर्मचारीले त्यसरी भन्थे कि भनेको अचम्म मानिन्थ्यो। लोग्ने स्वास्नीको सम्बन्ध विच्छेद भनेको हाम्रो पौराणिक कालदेखि 7 जन्मको सम्बन्ध भन्छ नि लोग्ने स्वास्नीको, त्यो मान्यता चाहिँ नि अहिले भत्कियो। अहिले बिहे गर्न पनि बाबाआमासँग अनुमति पनि छैन, बिहे पनि जति सजिलै बिहे हुन्छ त्यति सजिलै डिभोर्स छ। अब यसको मेरो आफ्नो विश्लेषण चाहिँ के छ भन्नुहुन्छ भनेदेखि यो वैदेशिक रोजगारको परिणाम हो भन्छु म। लोग्ने वैदेशिक रोजगारमा गएको छ, स्वास्नी एक्लै छ, शारीरिक आवश्यकता पनि होला, ऊ परपुरुषसँग गएकै छ, फर्केर आएपछि लोग्नेले थाहा पाउँछ, सुनाइदिन्छ, अनि चाहिँ कुराकानी हुन्छ, सम्बन्ध विच्छेद गर्छ। स्वास्नी विदेश गएकै छ, लोग्ने यहाँ त्यही अवस्था छ, स्वास्नीले थाहा पाउँछ, तँलाई छोडिदिन्छु भन्छ। त्यस्तो अवस्थाले गर्दा अहिले यो सम्बन्ध विच्छेद र अंश चाहिँ नि त्यस कारण पनि बढेको, त्यस कारण समाजको नैतिक मूल्यमा आएको गिरावट हो भन्छु म।
लागु औषध चाहिँ
लागु औषध चाहिँ मेरो हिसाबमा यो सिमानाको प्रभाव हो। जस्तो हाम्रो यो ड्रग ट्रायङ्गुलर भन्छ, अफगानिस्तानबाट लागु औषध बन्छ, मेन फ्याक्ट्री भनेको अफगानिस्तान हो, अफगानिस्तानबाट पाकिस्तान, पाकिस्तानबाट राजस्थान, भारत हुँदै यो बेल्ट आउने हो। यहाँबाट अन्तर्राष्ट्रिय रूपमा तस्करी हुने नाका हो। पहिला पनि थियो, पहिला पब्लिकली युज थिएन। अहिले इन्डियनहरूले के गर्यो भनेदेखि नेपालमा लागु औषध फैलाउनलाई, उनीहरूको कारोबार फैलाउनलाई यो पब्लिक लेभलमा यसलाई चाहिँ पसाए। यसको परिणाम अहिले हाम्रो यो नयाँ पुस्ता बिग्रेको छ।
पहिले चोरीका यो बोर्डरतिर गोरु चोरीदेखि लिएर काठ वन पैदावार चोरी अर्थात् त्यो खालका अपराधहरू चाहिँ कस्तो थियो?
थियो, प्रशस्तै थियो। यो तपाईँलाई गोरसिङ भिट्टा भन्छ, भद्रपुरभन्दा बङ्गलादेश बोर्डर छेउमा एउटा ठुलो मिया बस्ती थियो। त्यो बस्तीका मान्छेहरूको मूल पेसा भनेको चोरीको भनेर भन्थे। र अब यहाँ यो सिमानामा मात्रै होइन, झापा जिल्लाभरिकै गाईबस्तु चोरी भएर लाने पनि थियो। तर अब के हो त्यो भारतमा पनि तपाईँलाई पन्जाबहरू विकसित हुँदै गर्दा, बम्बई, दिल्ली, कलकत्ता, राजस्थान, हरियाणाहरू विकसित हुँदै गर्दा यताका मान्छे उता काम गर्न जाने, यो चोरी गर्नुभन्दा सम्मानित पेसा पाउने अवस्था बन्दै गएपछि यो पैसा उताकाले पनि छोडे। अहिले यो समस्या छैन।
अब म एकजना वरिष्ठ अधिवक्तासँग कुरा गरिराखेको छु।
अहिले त्यो मुद्दा मामिला पनि त्यस्तो छैन।
अब मैले यसमा तपाईँलाई अलिकति सैद्धान्तिक कुरातिर लान्छु, मैले अलिकति व्यवहारिक कुराहरू गरेँ होइन। अहिलेको तत्कालीन नेपालको न्यायालयको अवस्थालाई तपाईँले कसरी निहालिराख्नु भएको छ? हाम्रो अदालतमाथिको अलिअलि विश्वास टुटेको जस्तो, अब अदालत जलाउने काम पनि भए, अनि न्यायालय सुधारका लागि अब पछिल्लो हरिकृष्ण कार्कीको प्रतिवेदन अब पुरै कार्यान्वयन पनि भएको छैन, केही कुराहरू कार्यान्वयन पनि भएका छन्। न्यायालयमाथि यस्तो चौतर्फी आक्रमण भइराखेको, न्यायालयको अलिक प्रतिष्ठामाथि प्रहार भइरहेको देख्दा एकजना वरिष्ठ अधिवक्ताले लामो समयको अनुभव हेर्दा अहिले न्याय मन्दिर आफ्नो जुन उसभित्रको स्थिति हेर्दाखेरि तपाईँ
यसलाई समग्रमा व्याख्या गर्नुपर्छ भन्छु म। यो समग्रमा मैले किन भनेको भन्नुहुन्छ भनेदेखि जतिखेर म वकालतमा आएँ त्यतिखेर म अनुभव गर्छु कृष्णप्रसाद पन्त, कुसुम श्रेष्ठ, कृष्णप्रसाद भण्डारी, शम्भुप्रसाद ज्ञावाली, रमानन्द प्रसाद सिंह, यस्ता खालका कानुन व्यवसायीहरू काठमाडौँमा थिए, जसको नैतिक मूल्य चाहिँ साह्रै राम्रो। तपाईँले याद गर्नुहोस्, कानुन व्यवसाय जुन जुन ठाउँमा सक्षम छन् त्यहाँको अदालतहरूले न्याय सम्पादन राम्रो गर्छ। यी अघि मैले भनेका र विश्वनाथका पालाका जुन न्यायाधीशहरू थिए त्यो बेलाको न्यायको चाहिँ इतिहास हेर्नुभयो भने अथवा नजिरहरू पल्टाएर हेर्नुभयो भने, सर्वोच्च अदालतको फैसलाहरू हेर्नुभयो भने जति स्तरीय पाउनुहुन्छ त्यो बिस्तारै घट्दै आएको छ। जब बहुदल आयो, बहुदल कमसेकम पञ्चायत कालसम्म के थियो भने न्यायाधीशलाई विवादित मान्छेलाई न्यायाधीशमा लगिँदैन थियो। अब बहुदल आएपछि के भयो भने भर्ती केन्द्र बनाइयो। पोलिटिकल दलहरूले कानुन व्यवसायीको या चाहिँ न्यायाधीशको नियुक्ति गर्ने व्यक्तिको चरित्र नहेरिकन लग्न थालेपछि जब इमोरल व्यक्तिहरू, अनैतिक व्यक्तिहरू अदालतमा पुग्न थाले, न्यायको स्तर खस्किन थाल्यो। त्यो फैसला मैले आरोप लगाएको होइन, सर्वोच्च अदालतदेखि जिल्ला अदालतको फैसला हेर्नु पनि देखिन्छ यो कुरो। हिजो जति स्तरीय फैसला, त्यही अरू कुरा छोडिदिनुहोस् न, गिरिजाले संसद विघटन गर्दाको फैसला हेर्नुहोस्, त्यही विश्वनाथ फैसला गर्ने, मनमोहनले गरेको फैसला हेर्नुहोस्। तपाईँ दुईवटा फैसला दाँचेर हेर्नुभयो भने कुन चाहिँ ठिक कुन चाहिँ बेठिक भनेर छुट्याउन गाह्रो पर्छ। इस्यु त एउटै हो, त्यही इस्युमा त्यही मान्छेले दुई किसिमको फैसला गर्दाखेरि त्यो फैसलालाई चाहिँ अन्यथा भन्न सकिने छैन। त्यति बौद्धिक चाहिँ इन्टेलिजेन्स हुन्थ्यो त्यो फैसलाहरूमा, अहिले यो छैन। यो पछिल्लो फेजमा ईश्वर खतिवडा, अझ अहिले त म के भन्छु भने ईश्वर खतिवडाको बहिर्गमन पछाडि र आनन्दमोहनको बहिर्गमन पछाडि सर्वोच्चको चाहिँ अब झनै खस्किँदो अवस्थामा छ। अहिले जुन फेस देखिन्छ सर्वोच्च अदालतको, अब हामीभन्दा जुनियरहरू पुग्न थाले होइन, यो हेर्दाखेरि चाहिँ नि अब आश लाग्दो छैन। जति तपाईँलाई यो मान्छेहरू सर्वोच्च अदालत पुर्याइँदैछ, योजनाबद्ध ढङ्गले चाहिँ आफ्नो मान्छे पसाएर न्यायालयलाई चाहिँ बिगार्ने काम चाहिँ पोलिटिकल पार्टीहरूले गरे, त्यसको परिणाम अहिले हामी भोगिरहेछौँ।
भनेपछि त यो यसमा पोलिटिकल पार्टीहरूको दोष छ होला होइन त? यो त के भन्ने, अब अदालत त न्यायालय।
होइन, यसो नि अहिले अब त्यो क्याडरहरू चाहिँ सर्वोच्च पुग्नलाई तपस्या गर्नुपर्ने अवस्था देखियो। अब जिल्ला न्यायाधीश सर्वोच्चमा पुग्ने कुरा चाहिँ नि असम्भव प्राय हुन थाल्यो। हुन्छ नि, न्याय सेवामा प्रवेश गर्दाखेरि मान्छेलाई म कुनै दिन सर्वोच्चमा पुग्छु भन्ने सोचेर न्याय सेवामा प्रवेश गर्छ। तर हिजो आज म यसो अहिले झापा जिल्ला अदालतमा आउने अथवा अन्त कुनै कार्यक्रममा जाने न्यायाधीशहरूसँग बस्छु, सर्वोच्च पुग्ने आश छैन भन्छन् कोही पनि। किनभनेदेखि लगेर जम्मै अब त्यो नियुक्ति गरेर पुनरावेदनमा आफ्नो मान्छे हालिदिएको छ, पुग्दा तिनै पुनरावेदनका मान्छे जाने हुन्।
अन्तिममा मेरो एउटा प्रश्न, यो झापाले चाहिँ अब प्रधान न्यायाधीश पनि उत्पादन गर्यो होइन, विश्वनाथ उपाध्याय यहीँ हुनुहुन्थ्यो।
हो,
अब धेरै उदाहरणीय ठुला राष्ट्रिय रूपमै पनि चर्चा पाउने कानुन व्यवसायीहरू पनि यहाँबाट उत्पादन भएका थिए। झापाको चाहिँ अहिलेको स्थिति, यहाँको कानुन व्यवसायीहरूको कानुन व्यवसायको आशलाग्दो स्थिति कस्तो छ?
अरू जिल्लाको भन्दा, मधेसका अरू जिल्लाको भन्दा अथवै छ भन्छु म, अथवै। तर हामी यहाँ वकालत गर्न आउँदा जस्तो चाहिँ यहाँ जति आदर्श स्थापित भएको थियो झापा बारको कानुन व्यवसायको पेसाप्रतिको, त्यो चाहिँ बिस्तारै स्खलन हुँदैछ। झापाको एउटा राम्रो पक्ष भनेको इथिकल प्र्याक्टिस थियो यहाँ धेरै लामो समयसम्म, भनेको मोरल्ली साह्रै राम्रो प्र्याक्टिस थियो कि त्यसै कारण झापाका कानुन व्यवसायलाई सम्मान पनि गर्थे, अझैसम्म गर्छन् पनि। यो चाहिँ अब सङ्ख्यामा धेरै हुँदै आएपछि, न्यु कमर धेरै भएपछि यो चाहिँ अलिकति खस्किँदो अवस्थामा छ अहिले, मेरो पर्सनल बुझाइमा, मेरो अनुभव चाहिँ। अहिले यसलाई कमाउ पेसाको रूपमा, अब यो सेवाभन्दा पनि कमाउ पेसाको रूपमा चाहिँ हेर्न थालियो कि
अस्ति भर्खरै पनि नेपाल बार एसोसिएसनको जनकपुरमा अधिवेशन भयो।
अधिवेशन
त्यहाँ पनि प्रश्न उठेको थियो कि यो वरिष्ठहरूले पुरानाहरूले नयाँलाई चाहिँ अलिकति सहयोग नगर्ने होइन, अलि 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 डोमिनेट जस्तो गर्ने, अवसर पनि नदिने भनेर नव कानुन व्यवसायीहरू चाहिँ नयाँ नयाँ आएका नवप्रवेशी कानुन व्यवसायीहरूको गुनासो सम्बोधन हुन सकेन, गर्नुपर्छ भन्ने खालको पनि एउटा बुँदा चाहिँ त्यो निर्णयमा देखिन्छ। नयाँ अहिले अब अहिले जेनजी आन्दोलन पनि भयो, देश यो अवस्थामा पनि पुग्यो, नयाँ कानुन व्यवसायीहरूलाई अलि असहयोग हुने गरेको हो कि पुरानाबाट? र नयाँ कानुन अब यो क्षेत्रमा आउन लागेका नयाँ कानुन व्यवसायी, तपाईँ त एकजना प्रोफेसरको हिसाबले भन्दाखेरि कानुन पढिरहेका नयाँ स्टुडेन्टहरू होइन, यी नयाँलाई तपाईँको सन्देश के छ यो कानुनी क्षेत्रमा, यो अरू पोलिटिक्समा होइन कि कानुनमा?
म त सार्वजनिक मञ्चमा पनि भन्छु यो कुरो, यो हाम्रो पेसाले तिनवटा कुराको माग गर्छ, मेहनत, अध्ययन र लगनशील। यो तिनवटा चिज बोकेर आउने हिम्मत गर्ने यदि कोही कानुन व्यवसायी छ भने उसको भविष्य उज्जवल छ। अब टपट्ट यहाँ यसो त्यो सम्बन्ध विषय मुद्दा लेखेर ठगी खाने हो भने त केही छैन। तर साँच्चै म यो पेसाप्रति समर्पित भएर लाग्छु भनेर यदि कोही आउँछ र मैले अघि भनेका तिनवटा कुरा साथै लिएर आउँछ भने उसको भविष्य उज्जवल छ।
र यो आचार संहिताको दृष्टिकोणले हेर्दा चाहिँ कानुन व्यवसायीहरू आफ्नो आचार संहिता कति पालन गरेको पाउनुहुन्छ? हुन त अघि पनि अलिकति तपाईँले भन्नुभयो।
यो म प्रश्न यो चाहिँ म के भन्छु भने यसलाई म बारम्बार उठाउँछु बारमा, यो पर्सनलको कुरा हो। जस्तो तपाईँले आफूलाई कुन रूपमा प्रस्तुत गर्ने भन्ने त आफ्नो कुरा हो नि त। मैले वकालत गर्दा अघि भने मैले सरकारवादी मुद्दाबाट अहिलेसम्म बहस पैरवी गरेको छैन, गर्नै पर्छ जरुरी छैन। नेपाल अधिराज्यभरकै कानुन व्यवसायले गर्छन्। तर मैले के आफूलाई नैतिक मूल्यमा राखेँ भन्दाखेरि सरकारले थुनाउन त सरकारी वकिल राखिदिएको छ, पुलिस राखेको छ, अड्डा अदालत राखिदिएको छ नि, त्यसपछि त्यही पर्याप्त छ, म किन प्रयोग हुने मेरो तर्क। त्यसो भन्दैमा त्यो फौजदारी मुद्दाको प्रतिवादीले चाहिँ कानुन व्यवसाय नपाउने त होइन नि, उसले पाउनुपर्छ, अरू कानुन व्यवसायले गर्नुपर्छ। त्यसकारण यो नैतिक मूल्य चाहिँ आफूले तय गर्ने हो, कसैले लौरो देखाएर तैँले यो गर्नैपर्छ भन्ने कुरा पनि होइन, होइन मान्छे पछि फरक पनि हुन्छ। तर अब कुरा के हो त भन्दाखेरि मैले अघि भने कि मलाई सिनियरले जे सिकाए मसँग प्र्याक्टिस गरेर आउने जुनियरलाई त्यही सिकाएँ मैले, त्यही बाटोमा गए उनीहरू, होइन। अब खराब मान्छेको पछाडि लाग्यो भने त्यसले खराब कुरा सिक्ला, त्यही अनुसारको व्यवहार गर्ला। यो हिसाबले हेर्दाखेरि झापाको प्र्याक्टिस अहिलेसम्म चाहिँ त्यसरी बदनाम भइहाल्ने अवस्थामा चाहिँ छैन। र तपाईँले नवप्रवेशी कानुन व्यवसायको कुरा गर्नु, झापामा अन्तभन्दा राम्रो छ। यहाँको हाम्रो कल्चर के थियो भने कुनै नयाँ कानुन व्यवसायीले आएर ल फर्म खोल्यो भने पुराना चर्चित ल फर्महरूले एक एकवटा मुद्दा लगेर दिन्थ्यौँ हामी, उहाँलाई सहयोग। 10वटा फर्मले 10वटा मुद्दा दिँदाखेरि उनको 6 महिनाको चाहिँ कोठा भाडा तिर्ने पैसा पुग्यो, उनको चाहिँ खर्च चल्यो। त्यसो भए त उहाँले आफूले इस्टाब्लिस गर्ने हो। त्यो कल्चर हामीसँग थियो। कुनै कानुन व्यवसायी चाहिँ भ्याएन, आज कतै जानुपर्ने भयो, मुद्दा नअट्ने भयो, पुरानो मुद्दा चाहिँ न्यायाधीशहरूले हटाउन मान्दैन, छिमेकी साथीले चाहिँ गएर बहस गरिदिन्थ्यो, फिस त्यही ओरिजिनल कानुन व्यवसायीकै लगेर जम्मा गरिदिन्थ्यौँ हामी। मैले बहस गरेँ त्यस कारण फिस म खान्छु भन्दैन थियो। अहिले पनि म त्यही कर्ममा विश्वास गर्छु। मैले यदि कुनै साथीभाइले नभएको पेसा समकालीन साथीहरू अथवा जुनियरकै पनि मुद्दा बहस पैरवी गर्दै पनि फिस म उतै पठाइदिन्छु, म लिन्न।
अन्तिम भन्दा भन्दै धेरैवटा सोधिसकेँ, तपाईँ न्यायाधीश हुने अवसर नपाउनु भएको कि नहुनु भएको कि रोजाइमा नपर्नु भएको कि के?
यसको पनि दुईवटा कुरा छ। यो प्राध्यापन पेसा मेरो रहरको विषय थिएन। संजोगले भिसी गएँ एक दिन कुनै एउटा काम विशेष कलेज भर्खर सकेपछि गएको थिएँ म, त्यो पनि सार्वजनिक कामको लागि। डाक्टर सुन्दरमणि दीक्षितलाई मैले एप्रोच गरेँ, हामी विद्यार्थीलाई तिमीले आखिरी वीर हस्पिटललाई जिन्दगीभर बिना पैसा सेवा गर्नुभएको रहेछ, हामी विद्यार्थीलाई पनि महिनाको दुईचोटि हेरिदिनुहोस् न भन्दा उहाँलाई के भन्नुभयो भनेदेखि दुईचोटि होइन महिनाको एकचोटि हेरिदिन्छु, एउटा शर्तमा पाटन ढोकामा कोठा दिन्छु भने म त्यहाँ गएर विद्यार्थी हेरिदिन्छु, मेरो घर नजिक भन्नुभयो। अनि इन्जिनियरिङ क्याम्पस नजिकै पाटन ढोका, इन्जिनियरिङको सभापतिलाई मैले भने ठाकुर चन्द्र श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, उहाँलाई भने ए हाम्रो डिनसँग कुरा गर्नुहोस् त, कोठा दिनुहुन्छ कि भनेको दिनु भएन। नदेखि मलाई हर्ट गर्यो त्यो कुराले, यस्तो सामाजिक काममा पनि कोठा नदिने, त्यो पनि अर्को कुरा होइन, तिनै विद्यार्थीलाई त औषधि उपचार गर्ने भनेपछि भिसी कहाँ गएँ म उनैलाई लिएर गइसकेपछि भिसीले मेरो कुरा सुनेपछि ल हुन्छ भन्नुभयो, भनिदिनु भयो। भनेपछि कोठा दिने हुनुभयो। निक्लेर जान लाग्दा बस चिया खाएर जाऊ भन्नुभयो, अनि सोध्न थाल्नुभयो। मैले भने भर्खर पढाइसकेँ, अब के गर्छस्? झापामा बाबुको अलिकति खेतीपाती छ, छाला छ, म त्यही जान्छु, जोत्छु खान्छु, मलाई जागिर दिनु कोही पनि छैन, मेरा बाबु सरकारी कर्मचारी पनि होइन, पोलिटिक्समा ऊ पनि छैन, आधार पनि केही छैन, जागिर लगाइदिने मान्छे पनि कोही छैन, त्यही बाबुको खेती छ, त्यही जान्छु, जोत्छु खान्छु।
भनेपछि उहाँले पढाउँछस् भन्नुभयो, पढाउँछु पायो भने निवेदन लेख्यो भने म त्यही निवेदन कागज दिनु, लेखेँ, उहाँलाई तोक लगाइदिनु, जागिर भयो। त्यसरी आएको म पढाउन। सुरुवात त्यसरी भएको, कुनै योजनाले पनि होइन। जब पढाउन आएँ अनि पेसाप्रति आकर्षित भएँ। राजविराजमा चाहिँ राम्रै कमाउ पेसामा गनिन्थ्यो यो, फिस पनि राम्रै लिन्थ्यो त्यहाँ। त्यहाँ प्र्याक्टिस पनि अलिकति दुई किसिमकै थियो, इमोरल प्र्याक्टिस पनि प्रशस्तै हुन्थ्यो। केही राम्रा कानुन व्यवसायहरू पनि थिए, मोहन कृष्ण खरेलहरू जस्ता, अमरबहादुर पाण्डेहरू जस्ता राम्रा कानुन व्यवसायहरू पनि थिए, उनीहरूको राम्रै प्र्याक्टिस पनि थियो, इथिकल प्र्याक्टिस पनि गर्थे। त्यस कारण मैले त्यो सबैतिर हेरेँ, काठमाडौँको प्र्याक्टिसको अवस्था पनि हेरेँ, राजविराजको पनि हेरेँ होइन। र यहाँ आएपछि यहाँको जुन झापाको प्र्याक्टिस देखेँ मैले, म राजविराजमै अगाएर आएको थिएँ, प्र्याक्टिस गर्दिनँ भनेर आएको थिएँ। मलाई यहाँको पुराना कानुन व्यवसायी साथीभाइले घरमा खाली नबस, यहाँ वकालत गर्न आइज भनेर बोलाएर आएपछि अहिले फेरि मैले मेची क्याम्पस जोइन गरेको, राजविराज छोडेर।
न्यायाधीश हुन चाहिँ
यहाँदेखि यस्तो थियो, सुभाष नेम्बाङ कानुन मन्त्री भएको भएर मलाई भन्नुभएको थियो त्यहाँ सेवामा आइज न्यायाधीश। सुभाष थियो मेरो रुम पार्टनर कलेज पढ्दाखेरि। अनि अब म किन गइनँ भन्नुहुन्छ भने त्यतिखेर मेरो अर्को एउटा पेसा व्यवसाय पनि थियो, मेरो चिया बगान पनि छ सानो, अनि चियाको नर्सरीको पेसा पनि थियो मेरो। अब त्यतिखेर म राम्रो पैसा कमाउँथेँ। त्यतिखेर न्यायाधीशको तलब चाहिँ 30,000 थियो। म महिनाको चाहिँ नि 70-80 लाख रुपियाँ कमाउँथेँ। अब 30,000को त्यो जागिर चाहिँ नि मेरो रोजाइमा परेन। अनि अब त्यो 30,000ले खान पुग्ने अवस्था पनि थिएन, छोराछोरी पढाउनु पऱ्यो, कोठा भाडा तिर्नु पऱ्यो, यो सबै हेर्दा अब आफूलाई चाहिँ घुस नखाने न्यायाधीश बनाउने हो भने त बाँच्न कठिन पनि हुन्थ्यो। त्यसकारण त्यो मेरो रोजाइमा नपरेको चाहिँ त्यो हो। सुभाष नेम्बाङले मलाई भन्नुभएको थियो, म कानुन मन्त्री भएको बेलामा पुनरावेदनको न्यायाधीश, सर्वोच्चको न्यायाधीश भएर अथवा प्रधान न्यायाधीशसम्म भएर रिटायर हुन्थेँ होला म।
न्यायाधीशलाई गाह्रो रहेछ होइन आर्थिक रूपमा चाहिँ
होइन, निष्पक्ष हुने न्यायाधीशले, जसले चाहिँ नि घुस खाँदैन होइन, निष्ठावान मान्छे मैले देखाएको छु। म राजविराज हुँदा एकजना तराईवासी हुनुहुन्थ्यो, म अति दुर्गम जहाँ ए ग्रेडको भत्ता पाइन्थ्यो त्यहाँ जानुहुन्थ्यो कि। अनि एक दिन सोधेँ मैले, तपाईँ किन मान्छे चाहिँ सुगममा काठमाडौँ खोज्न मरिहत्ते गर्छन्, तराई आउन मरिहत्ते गर्छन् भन्दा तलबले खान पुग्दैन, त्यहाँ चाहिँ भत्ता धेर पाइन्छ, त्यो भत्ता भएपछि मलाई परिवार पाल्न सजिलो हुन्छ। अनि दुर्गम खोज्दै जानुहुन्थ्यो कि उहाँ, तराई खोज्नु भएन उहाँलाई कहिले। घुस नखाने मान्छेको अवस्था त्यस्तो थियो। मैले यो जुडिसियरी प्रवेश गर्दाखेरि।
देखेको हुन्छ। धन्यवाद, धेरै धेरै धन्यवाद यहाँलाई है।
धन्यवाद।